पैसा अलिकति थियो, ल न त गरिदिन्छु भनेर, अनि 75 भने 10 पाउन्ड एक्स्ट्रा दिएँ खाजा खाने।
अँ।
75 बाहेक एक पैसा लिन मानेन, मलाई चाहिँदैन बाबा तपाईँले राख्नु अरू पैसा मलाई चाहिँदैन भनेर फर्कायो। अनि आमाले चाहिँ ले ले भनेर आमाले लग्यो। त्यस्तो छ केटो हेर्नुहोस्।
ए अँ, राम्रो राम्रो एकदम हो। त्यो संस्कार चाहिँ दिनुपर्छ बच्चाहरूलाई, राम्रो हो त्यो चाहिँ।
अनि मेरो छोरालाई अब त्यस्तो फुर्काएको होइन, भोक लाग्छ बाहिर हिँड्छ, 17 वर्षको केटा, आमाले पैसा अलिअलि एकाउन्टमा लगाइदिन्छ नि धेर थोर। अनि म्याकडोनल्ड खाँदा पनि आमा म म्याकडोनल्ड खाउँ भनेर सोध्छ।
अँ, एकदम त्यो चाहिँ हो। झिल्के बाउको छोरो पनि।
खान खान भोक लाग्यो भने भन्छन् आमा।
हजुर।
आमाले पैसा तेरो हो, खान त भोक लागेको कुरा राम्रो राम्रो खाऊ। तर
अँ, तर छोरोले होइन भन्छ होइन, त्यो हुँदैन त्यस्तो भन्छ
पैसा खर्च गर्न मान्दैन त्यस्तो।
है।
त्यस्तो छ। अब ऊ लन्डन बस्छ, उसलाई पनि त नाइकी एडिडासको लाउन मनपर्छ। अब उमेरै छ त्यस्तो होइन भाइ, उसले चाहिँ
बालु।
खाना चाहिने बाबु,
दुःख बुझेर लाउँदैन
खाना चाहिने हो कि
रक्सी
छोरी लानु।
खाना ल्याइदिनु थोरै। बाबु सबै निकालेर हाल्छु।
त्यही कारणले हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात हुन्छ।
अँ,
त्यही भएर भाइ बहिनीलाई पनि मैले भन्छु, बलको धनको कहिले पनि घमण्ड नगर, बुद्धिको घमण्ड गर भन्छु जहिले।
होइन होइन, त्यो बच्चाहरू चाहिँ हो, बच्चाहरूलाई चाहिँ।
त पढ्न सकिनँ तर पनि आउट नलेजमा धेरै थोरै थाहा छ, त्यति नै हो मैले जुन भोगेका कुराहरू।
तपाईँले मलाई गाली गर्छन् यी बुढाले भनेर धेरैले मेसेज गर्यो, तर मलाई चाहिँ त्यो लागेन क्या तपाईँ त गाली गर्नुहुन्छ भनेर, किनभने जस्तो मान्छे
अनि उहाँले मलाई नराम्रो शब्द चलाइदिएपछि मैले के गर्ने भन्नुहोस् त? अनि मैले गाली गरेँ,
जस्तो मान्छे उस्तै व्यवहार हुन्छ नि त होइन।
चटनी
पुग्यो मलाई सबै।
ढुङ्गाको जग त व्यवहार हुन्छ, त्यो खुल्लै हुन्छ।
जस्तो व्यवहार उस्तै मान्छे हुन्छ नि त होइन।
मलाई गाली गर्नुहुन्छ उहाँले, छोरीलाई बलात्कार गरे भनेर लेखेको हुन्छन्, आमालाई बलात्कार गर भनेर लेखेको हुन्छन्।
जस्तो व्यवहार उस्तै मान्छे हुन्छ होला जस्तो लाग्यो।
अनि मैले के चिन्थेँ त्यतिखेर?
यति प्यारी यति
अहिले त मैले त्यस्तोलाई पनि मैले केही पनि भन्दिनँ। अनि मैले भाइ अझै के भन्छु भने,
यति प्यारी छोरीमाथि चाहिँ यस्तो आरोप लाउँदाखेरि त तातो पारा त तन्किहाल्छ नि होइन।
अनि यहाँ सुन्नुहोस् भाइ, मैले त अझै के भन्छु भने उहाँहरूलाई, मलाई तथा नाम गाली गर्न गर, आमा बाउको नाम नलिदिए भन्छु, त्यो पनि छोड्नु,
अँ, एकदम एकदम।
छोराछोरीको नाम नलिदिए भन्छु।
यो टिकटकमा चाहिँ त्यही त, धेरै मान्छेहरूले चाहिँ आधामा सुनेर गाली गर्न थाल्छन् होइन, पुरा सुन्दैनन्, मान्छेको जीवनी के हो थाहा हुँदैन, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ। तर तपाईँ त कति हजारजना भ्युवर्स बोकेर बस्नु भएको छ।
भाइ यहाँ हजुरले यहाँ अनित गिरी भनेर आएको छ, त छोरीलाई बलात्कारी हो, यस्तो नराम्रो शब्द हेर्नुहोस्, यहीँ अमित गिरी छ नाम।
त्यस्तो त्यस्तो नबनाऊ भाइ, त्यस्तो चाहिँ नगरौँ त्यस्तो, किनभने एउटा एजेड मान्छेलाई चाहिँ होइन, अलिकति ज्येष्ठ मान्छेलाई त्यस्तो अपमान नगरौँ।
अनि यो त सरकारको पनि कमजोरी छ नि भाइ, किन भन्दाखेरि हेल्थ एन्ड सिस्टममा के पर्छन् भने हाम्रो सरकारले कहाँ ध्यान दिएको छन् भन्दाखेरि सरकार है यसको जिम्मेवारी चाहिँ। किनभने बाहिर देशमा हजुरलाई थाहा छैन, म एउटा सानो विषय बन्यो, एउटा नानीलाई खाता किताब बोक्नुभन्दा अगाडि 6 महिना कोर्स हुन्छ कि हेल्थ एन्ड सेफ्टी, नानी कसैलाई बुलिङ गर्नुहुन्न, कसैलाई नराम्रो शब्दहरू चलाउनु हुँदैन, ठुलो भोइसले बोल्नुहुन्न भनेर 6 महिना ट्रेनिङ दिन्छ बाहिर युके युएसए, कसैको बारेमा खिल्ली उडाउनु हुँदैन भनेर।
हो हो,
अब यिनीहरूले यो ज्ञानै पाएको छैनन्, अनि लेख्ने के हो त भन्दा यिनीहरूले यो, अनि यिनीहरूले यो लेख्नु बित्तिकै के हो भने टिचरले कस्तो
प्लेटफर्म हो यो, सोसियल साइट हो होइन, त्यसमा चाहिँ हामी के बोल्दैछौँ, के भन्दैछौँ, के गर्दैछौँ, सबै कुराहरू चाहिँ वाच हुन्छ।
बुझ्नुभयो नि।
हरेक मान्छेले चाहिँ त्यो हेरिरहेको हुन्छन् होइन। कहिलेकाहीँ मलाई पनि पारा सन्किन्छ, कहिलेकाहीँ मलाई पनि उत्तेजित पार्छन् साथीहरूले होइन, त्यो नर्मल कहिलेकाहीँ हुने कुरा एउटा हो र, तर रेगुलर रूपमा निरन्तर रूपमा चाहिँ एउटा मान्छे सधैँ कमजोर के अरे गलत हुन सक्दैन क्या। एउटा वाल्मिकी सुध्रेर पछि साधु भने होइन, हामीले कुनै बेला चाहिँ निकै भनौँ न त्यो निकै ठुला मूर्खहरू पनि देशका विद्वान बनेका छन् होइन, इतिहासकारहरू बनेका छन् होइन, त्यस्तो चाहिँ हुन्छ।
थोरै अचार।
त्यही भएर चाहिँ हामीले कसैप्रति चाहिँ गाली गलौज गर्ने, कसैप्रति चाहिँ पूर्वाग्रह राख्ने, कुनै व्यक्तिमाथि चाहिँ हरेसमेन्ट गर्ने होइन, त्यो भनौँ न ह्युमिलेट गर्ने, त्यस्तो नगरौँ है दाजु।
यहाँ अब यहाँ हेर्नुहोस्, अमृत गिरी भनेको एउटा धनाडी अरे हुन अरे होइन, अनि उहाँको शब्दले अनि यसरी उहाँको आइडी बोकेर यसरी
तपाईँको
अनि उहाँले यसरी म स्क्रिनसट गर्छु है, यो कहाँ गए, म्युट नगर। अनि उहाँको यस्तो धनाडीले अनि उहाँको स्क्रिनसट अनि यसरी लेख्न के राम्रो होला? यो उहाँको आइडी बोकेर हिँडेको छ,
त्यस्तो चाहिँ गर्नुहुन्न, कसैको नाम लिएर चाहिँ गाली नगरौँ। अमित गिरी भन्ने चाहिँ एउटा नेपालको राम्रो, अमित गिरी चाहिँ राम्रो होस्टर हुन् होइन, नेपालको राम्रो।
अमृत गिरीको छ, उहाँको आइडी बोकेको छन्। उहाँले पनि त भन्न सक्नुहुन्छ नि, मेरो आइडी बोकेर यसो नगरिदेऊ भन्न सक्नुहुन्छ नि, कि सक्दैनन् साथी हो? अमृत गिरीको आइडी बोकेको छन् अनि यस्तो लेखेको छन्, ल हेर्नुहोस्।
कुमारजी भन्नु। अब तपाईँले पनि
मैले अहिले छाडा केही शब्द लेखेको बोलेको छु, भाइ पनि हुनुहुन्छ यहीँ छ त।
तपाईँले अहिले केही भन्नुभएको छैन।
अनि यो शब्द किन प्रहार भयो भनेर नि।
हो, तपाईँले केही भन्नुभएको छैन अहिलेसम्म चाहिँ। तपाईँ साँच्चै छाडा बोल्नुहुन्छ र भनेर मलाई नै कन्फ्युजन भयो क्या। तपाईँ छाडा बोल्नुहुन्न भन्ने नै भयो क्या मलाई चाहिँ अहिले, किनभने तपाईँमाथि आरोप मात्र हो जस्तो लाग्यो मैले हेर्दाखेरि धेरै।
पहिला त्यस्तो भाइ मैले छाडा बोल्थेँ होला अलिअलि, मेरो गल्ती भयो त्यतिखेर होइन, गल्ती भयो अथवा भयो, उहाँहरूले पनि।